घरमै गइकन हामी आफै गइकन बरु कि मरौँला कि मारौँला, छोरा मरेर केही भएन भने हामी बाँची पनि केही काम छैन। छोड्ने भन्ने कुरा हो। अब न्यायाधीश साहबको हातका कुरा गरेर उहाँले अब जस्तै कि अब अपराध छ जिल्ला अदालत रुकुमको जिल्ला अदालत न्यायाधीश साहबले अब जस्तै छ 23को 23 जना फैसला ठोकिकन यिनी जरुम कैदको फैसला गर्नुभएको थियो होइन, त्यस्तै यहाँ गर्नुहुन्छ कि अहिले उहाँ पनि अब त्यस्तै उयो थियो, त्यस्तै गर्नुहुन्छ कि हामी एक दुईवटा छोड्नुहुन्छ कि भन्ने डर थियो र सबैजना गर्नुभएको थियो, हामी त्यो खुसी लाग्यो। अब यहाँबाट पनि त्यस्तै गर्नुभयो भने ठिक छ, केही भएन। अपराध गरेर त हाम्रो 6-6 जना छोरा मारे, 12-12 जना घाइते छन्, प्रमाण के छ त्यहाँ? घाइतेले ल यतिजना हाम्रो भाइहरू न मारे, हामी न मारे पनि घाइते न, जुन पक्ष उनीहरूको पक्ष न लिइकन पुलिसले पक्राउ गरी लिँदैन, हाम्रो 6 जना 12 जना घाइते न लिइकन नियन्त्रणमा राखिकन थुन्छ, जेलमा हाल्छ, भित्र थुन्छ भने हाम्रो न्याय अन्याय धेरै भएको छ। तर हाम्रा छोराहरूको न्याय भएन भनेपछि त हामी कुनै हालतबाट पनि तिनीहरूलाई बाँची हामी
यति बेला तपाईँ जो चाहिँ उच्च अदालतको गेट अगाडिबाट बोलिराख्नु भएको छ, जो चाहिँ दलित अधिकारकर्मी बसन्त कुमार विक हुनुहुन्छ, यो नवराज हत्याकाण्डको विषयमा निकै चर्चा छ र अहिले पनि त्यो विषयमा सुनाइ हुने भन्ने कुरा, यो विषयलाई लिएर धेरै चर्चा टिका टिप्पणी भइरहेका छन्।
हजुर,
यो विषयलाई कसरी लिनुभएको छ, के भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
विशेष गरेर नवराज विक हत्याकाण्ड नेपालमा मात्र नभएर विदेशमा विश्वको सबै ठाउँमा पनि यो जुन चाहिँ घटनाले यो जुन चाहिँ प्रचार प्रचार भएको र दलितहरूमाथि जघन्य अपराध जुन चाहिँ गरिएको भन्ने सबैलाई सर्वविदितै छ। वास्तवमा सम्मानित अदालतले जुन चाहिँ रुकुम पश्चिमले एउटा खालको निर्णय गरेको छ, त्यो निर्णय अनुसार वास्तवमा अपराधीहरूलाई कानुनी कारबाही कडाभन्दा कडा हुनुपर्छ। यस सम्बन्धमा दलित समुदायहरू यो कारबाही गरिनुपर्दछ, अपराधीहरू छुट्नु हुँदैन भन्ने सन्दर्भमा अहिलेसम्म पर्खाइमा छन्। त्यसै गरिकन प्रदेशको उच्च अदालत सुर्खेतले पनि न्यायको फैसला गर्नुपर्दछ, जसले गर्दा फेरि आगामी दिनहरूमा पनि यस्ता मानव जुन चाहिँ नरसंहारका घटनाहरू नदोहोरिउन्, दलित समुदायहरूलाई जुन चाहिँ यस्तो खालको आपत्ति विपत्ति नलागोस् भन्ने नै हो। र यो सम्मानित उच्च अदालत सुर्खेतले पनि न्यायको पक्षमा जहाँसम्म फैसला गर्छ भनेर हामी विश्वस्त छौँ।
जस्तो यो घटना अन्तर्जातीय विवाहकै कारणले यत्रो यो देशभरि व्यापी रूपमा घटेको घटना, यो अन्तर्जातीय दलित र गैर दलित बीच भएको घटना यो जातकै कारणले।
छोड्ने भन्ने कुरा हो। अब न्यायाधीश साहबको हातका कुरा गरेर उहाँले अब जस्तै कि अब अपराध छ जिल्ला अदालत रुकुमको जिल्ला अदालत न्यायाधीश साहबले अब जस्तै छ 23को 23 जना फैसला ठोकिकन यिनी जरुम कैदको फैसला गर्नुभएको थियो होइन, त्यस्तै यहाँ गर्नुहुन्छ कि अहिले उहाँ पनि अब त्यस्तै उयो थियो, त्यस्तै गर्नुहुन्छ कि हामी एक दुईवटा छोड्नुहुन्छ कि भन्ने डर थियो र सबैजना गर्नुभएको थियो, हामी त्यो खुसी लाग्यो। अब यहाँबाट पनि त्यस्तै गर्नुभयो भने ठिक छ, केही भएन। अपराध गरेर त हाम्रो 6-6 जना छोरा मारे, 12-12 जना घाइते छन्, प्रमाण के छ त्यहाँ? घाइतेले ल यतिजना हाम्रो भाइहरू न मारे, हामी न मारे पनि घाइते न, जुन पक्ष उनीहरूको पक्ष न लिइकन पुलिसले पक्राउ गरी लिँदैन, हाम्रो 6 जना 12 जना घाइते न लिइकन नियन्त्रणमा राखिकन थुन्छ, जेलमा हाल्छ, भित्र थुन्छ भने हाम्रो न्याय अन्याय धेरै भएको छ। तर हाम्रा छोराहरूको न्याय भएन भनेपछि त हामी कुनै हालतबाट पनि तिनीहरूलाई बाँची हामी घरमै गइकन हामी आफै गइकन बरु कि मरौँला कि मारौँला, छोरा मरेर केही भएन भने हामी बाँची पनि केही काम छैन।
अदालतभित्र हाम्रो कुराको अलिक कम सुनवाई जस्तो भएको छ रे भन्ने चाहिँ हामीले सुइँको पाएका छौँ। हामी यहाँबाट सम्मानित अदालतलाई, सम्मानित माननीय न्यायाधीश ज्यूहरूलाई, विद्वान वर्गहरूलाई हामी यो कुरा अपिल गर्न चाहन्छौँ। यो 6 जना परिवारको मात्र मुद्दा होइन, 6 जना मान्छे मरेको मात्र मुद्दा होइन, सिङ्गो दलित समुदायमाथिको आक्रमण हो, सिङ्गो दलित समुदायको हत्या हो। एउटा समग्र दलित समुदायको हत्या गरिएको मुद्दालाई सामान्य भैँसी चोरेको मुद्दा जस्तो, सामान्य भवितव्यमा भएको घटना जस्तो वा संसदमा केही मान्यहरूले बोलेको जस्तो पानी खाएर मरेका हुन्, लेउमा चिप्लिएर मरेका हुन्, पानी धेरै भएर ढाडिएर मरेका हुन् जस्ता जे शब्दहरू हामीलाई अपमान गरेर बोलिएको छ, त्यही कुरालाई आधार मानेर फैसला गरियो भने दलितहरूले यो कुरा सहेर बस्दैनन्। हामी नेल लगाएर आइसकेका छौँ, जेल जान तयार छौँ। हामी नेल आफै लगाएर आएका छौँ, हामी हतकडी आफै लगाएर आएका छौँ, राज्यले लगाइदिन पर्दैन, हामी जेल जान तयार भएर आएका छौँ। तर कहीँ कतैबाट यी फेरि आमाहरूको, यी बाउहरूको चाहिँ फेरि आँसु बग्ने अवस्था आयो भने अहिले हामीले यसो सुनेका छौँ, यहाँ वकिलका पर्राका पर्रा लागेका छन्। वकिलको वकालतको त्यो अधिकारलाई हामी सम्मान गर्छौँ, तर सचेत त्यो वर्गलाई, त्यो वकालत गरिरहेका वकिलहरूलाई पनि हामी यहाँबाट के कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ भने यस्तो लाजाको मर्नु मुद्दामा यति धेरै वकिलहरू पाउनुहुन्थेन त्यो अपराधीहरूले भन्ने चाहिँ हाम्रो बुझाइ हो। यो वकिलहरू नवराजको पक्षमा हुनुपर्थ्यो, यो वकिलहरू यहाँका दलितको पक्षमा हुनुपर्थ्यो।
यहाँका बार एसोसिएसनहरू यहाँको दलितको पक्षमा हुनुपर्थ्यो, यहाँको गरिबको पक्षमा हुनुपर्थ्यो, यहाँका उपेक्षित उत्पीडित वर्गको पक्षमा हुनुपर्थ्यो। तर आज दलितहरूले वकिल नपाउने अवस्था बनेको छ। नेपाल बार एसोसिएसन जस्तो एउटा सम्मानित संस्थालाई, एउटा त्यो विद्वान संस्थालाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, नेपाल बार एसोसिएसन दलितको पनि भइदियोस्, दलिततिर पनि एकचोटि एक छड्के नजर लगाइदियोस् भन्ने कुरा हामी यहाँबाट त्यो कुरा भन्न चाहन्छौँ। आज प्रतिनिधिमूलक रूपमा हामी सब परिवारसहित आजबाट हामीले उच्च अदालतको गेटमा धरना दिनेछौँ। यसको एउटा फैसला नआउने बेलासम्म, फैसला बिग्रिएर आयो भने, फैसला भत्किएर आयो भने त्यो कुराको परिणाम अलिक गम्भीर बन्न जान सक्छ। सारा संसारले अहिले हामी प्रतिनिधिमूलक रूपमा केही 20-40 जना साथीभाइ मात्र यहाँ जम्मा भएका छौँ, केही पीडित परिवार मात्र हामी यहाँ जम्मा भएका छौँ। तर परिस्थितिले गम्भीर मोड लग्यो भने यो देशका 60 लाख दलितहरू यो घटनाको कारणले गर्दा सडकमा आउनुपर्ने अवस्था हुनसक्छ। जातको कारणले जसरी हत्या गरिएको छ यसको बदला हुनसक्छ। यो खालको घटनाहरू फेरि पनि नदोहोऱ्याउनको लागि म सम्मानित सुर्खेत उच्च अदालतलाई, यो अदालतलाई म यहाँबाट अपिल गर्न चाहन्छु, तपाईँको कारणले भोलि समाजमा जातीय दङ्गा भड्किन सक्छ। अहिलेसम्म ठुलो जाति भन्नेले सानो जाति दलितलाई मारेको छ, दलितले सहेर बसेको छ र केही भएको छैन। तर दलितले सहँदैन, मेरो भाइको हत्याको बदला लिन्छु भन्यो भने, मेरो आमाहरू रोएको म सहन सक्दैन भनेर दलितहरू सडकमा निस्किएको दिन फेरि यो राज्यले थेक्न सक्ने अवस्था रहन सक्दैन। त्यसैले सम्मानित अदालतप्रति हामीलाई विश्वास छ, यत्र पत्रकार साथीहरूको क्यामेरामा हामीलाई विश्वास छ। जाजरकोटदेखि काठमाडौँसम्मका प्रत्येक ठाउँहरूमा तपाईँहरूले यसरी क्यामेरा लगेर एउटा जे खालको यो अभियानलाई साथ दिनुभएको छ, मलाई अहिले पनि स्मरण छ, कोरोनाको कहरको बिचमा एउटा युट्युबका साथीहरू, यसरी सामाजिक सञ्जाल चलाइरहेका युट्युबका पत्रकार साथीहरू चाहिँ, यहाँका विद्वान पत्रकार साथीहरू जाजरकोटमा पुगेर यो रिपोर्टिङ नगरिदिएको भए यहाँको प्रहरीले मात्र न्याय दिने पक्षमा थिएन। यहाँको प्रशासन, यहाँको अड्डा अदालत, यहाँका विभिन्न खालका सरकारी संयन्त्रहरू यति धेरै दलितको पक्षमा हुन सक्ने अवस्था थिएन। त्यसैले म यहाँबाट फेरि आजको दिनमा पनि यो सुर्खेतको अदालतको गेटबाट सबै पत्रकार साथीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु, सम्मान टक्राउन चाहन्छु। तपाईँको क्यामेराको लेन्सले यी अपराधमा परेकाहरूको मनोबल गिरेको छ र त्यो पीडा र त्यो घृणा सहेर बसेका एउटा समुदायले एउटा न्याय महसुस गरेको छ। हाम्रो लागि तपाईँको क्यामेरा त्यति महत्त्वपूर्ण छ। र मेरो कुरा टुङ्गाउँदै गर्दा यहाँ धेरै पीडित साथीहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट अन्य सङ्घ संस्थाका साथीहरू पनि आउनु भएको छ। आवश्यकता अनुसार तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ र उहाँहरूले पनि केही कुराहरू राख्नुहुनेछ। मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई यति मात्रै भनौँ, हामी अदालतको ध्यानाकर्षण गराउन आएका हौँ। सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। यो समाजले नवराज मार्यो तर अदालतले न्याय मार्ने छैन। भोलि यही ठाउँमा आएर हामीले फुलका थुङ्गा वर्षाएर अदालतलाई फुल चढाएर माला लगाएर जाने दिन आओस्। हामी यहाँबाट सम्मानित श्रीमानहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। एउटा समुदायको नरसंहार गरिएको छ, एउटा समुदायलाई मारिएको छ। यस्तो मुद्दामा कहीँ कतै हेलचक्राइ गरिने छैन, कहीँ कतै बदमासी गरिने छैन, यो वा त्यो बहानामा कहीँ कतै अदालत चिप्लिने छैन, कहीँ कतै यहाँका विद्वान न्यायाधीशहरूले गलत निर्णय गर्नुहुने छैन, आफ्नो कर्म र धर्मबाट च्युत हुनुहुने छैन। र सबैले यो एउटा समुदायको एउटा अपमानलाई, यो घृणालाई उहाँहरूले मनदेखि नै, जसरी रुकुमको अदालतले मनदेखि नै लिएको थियो, यो मुद्दा सम्मानित उच्च अदालतले पनि मनदेखि लिनेछ र सर्वोच्च अदालतले एउटा इतिहास, एउटा नजिर कायम गर्ने गरी एउटा खालको फैसलाहरू गर्नेछ। यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।